शिक्षा मन्त्रीले पनि राजीनामा दिइन्। टियु भिसीले स्वास्थ्य समस्या भन्दै राजीनामा दिएको 3 हप्ता पनि नबितै।
भने टियुको साख चाहिँ गएको दुई तिनवटा कारणहरू छ।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले यही वैशाख 8 गते प्रधानमन्त्री केपी शर्मा ओली समक्ष आफ्नो पदबाट राजीनामा बुझाएको खबर छ। सामुदायिक विद्यालयका शिक्षकहरू काठमाडौँमा भेला भएर आन्दोलन चर्काइरहेको बेलामा सोमबार दिउँसो प्रधानमन्त्रीलाई भेटेरै उनले राजीनामा बुझाएकी हुन्। यसअघि ओलीले टियुका भिसी केशरजङ बराललाई उनलाई नभेटिकन राजीनामा पठाएको बारेमा एक सार्वजनिक कार्यक्रममा समेत गुनासो गरेका थिए। चाखलाग्दो कुरा त भिसी बरालले जस्तै मन्त्री भट्टराईले पनि राजीनामामा आफ्नो स्वास्थ्यको कारण नै दिएको बताइएको छ। सोमबार साँझ नै मन्त्री परिषदको बैठक बोलाइएको थियो, तर सो बैठक अघि नै प्रधानमन्त्री ओली र शिक्षा मन्त्री भट्टराई बीच छलफल भएको थियो भनेर मन्त्रीका स्वकीय सचिव आशिष पोखरेलले बताएका छन्। स्वकीय सचिवले स्वास्थ्यका कारणले मन्त्रीले राजीनामा दिएको बताए पनि प्रधानमन्त्री केपी शर्मा ओलीको निरन्तर दबाव र अर्कोतिर निजी विद्यालयको समेत दबाव थेग्न नसकेर उनले राजीनामा दिएको बुझिएको छ। त्रिभुवन विश्वविद्यालयमा अध्यापन गर्ने गरेकी भट्टराई उनका तत्कालीन मन्त्री रहेका पतिको हेलिकप्टर दुर्घटनामा निधन भएपछि राजनीतिमा प्रवेश गरेकी थिइन्।
गरेको व्यवहारिक शिक्षा हुनुपर्छ भन्दाखेरि होइन, बुद्धिभन्दा बल ठुलो, बलभन्दा डल ठुलो भनेर पढा।
यसअघि टियुको भिसी जस्तै प्रधानमन्त्री ओलीको पछिल्लो दबावको कारणले उनले असन्तुष्टि व्यक्त गरिरहेकी भट्टराईमाथि प्रधानमन्त्री ओलीको सचिवालयले समेत नाजायज दबाव दिएपछि उनी राजीनामा दिने निर्णयमा पुगेको बताइएको छ। यसअघि प्रधानमन्त्री ओलीले त्रिवी उपकुलपति प्रकरणको बारेमा आफूलाई जानकारी नदिएको अनि आन्दोलनरत शिक्षक महासंघका प्रतिनिधिसँग प्रधानमन्त्रीले भेट गर्दा समेत आफूलाई जानकारी नदिएकोमा उनी बेखुसी थिइन्। अझ आफूले प्रधानमन्त्रीलाई भेट्न खोज्दा पनि भेट्न नपाएको, प्रधानमन्त्रीले हरेक कुरामा हस्तक्षेप गर्ने गरेको पनि भट्टराईको गुनासो रहेको थियो भनेर नेपाल खबर अनलाइनले लेखेको छ।
भनेको यो सत्ता प्राप्तिबाट यो सरकारलाई विमुक्ति गर्ने, पदच्युत गर्ने हाम्रो यो सपिण्डीकरणको कार्यक्रम रहेको।
8 गतेको मन्त्रीपरिषद बैठकमा शिक्षकहरूको माग सम्बोधन हुने गरेर 7 बुँदे प्रस्ताव पेश गर्ने तयारीमा रहेकी भट्टराईले करिब 1 घण्टा प्रधानमन्त्रीसँग छलफल गरेकी थिइन्। सो भेटमा उनले आन्दोलनरत शिक्षकहरूका केही मागहरू सम्बोधन गर्न प्रधानमन्त्रीले प्रतिबद्धता जनाउनु पर्ने भन्ने प्रस्ताव राखेकी थिइन्। तर प्रधानमन्त्री ओलीले भने आन्दोलनरत शिक्षकले जे मागे त्यो पूरा गर्दै जान सकिँदैन भनेर अडान लिएपछि मन्त्रीले राजीनामा पत्र बुझाएर बाहिरिएको भनेर समाचारमा उल्लेख गरिएको छ। शिक्षा मन्त्री भट्टराई पक्ष र प्रधानमन्त्री पक्षका दुई थरी कुरा भएको भन्दै नेपाल खबरले लेखेको छ। माध्यमिक तहको शिक्षा निशुल्क भनेर संविधानमा लेखिएको भए पनि त्यसको कार्यान्वयन नभएको, तर प्रधानमन्त्री ओली भने निजी विद्यालयको पक्षमा बोलिरहेका थिए। त्यस्तै दोस्रोमा प्रधानमन्त्रीको सचिवालयले भने प्रधानमन्त्री नै मन्त्री भट्टराईको कार्यशैलीप्रति असन्तुष्ट रहेको भन्ने दावी गरेका छन्। 9 महिना अघि केपी शर्मा ओली प्रधानमन्त्री भएपछि भट्टराईलाई 2081 साल असार 31 गते मन्त्री पदमा नियुक्त गरिएको थियो। तर शिक्षा क्षेत्रबाटै आएकी भए पनि उनले अपेक्षा अनुसार काम गर्न नसकेको गुनासो भने हुने गरेको थियो। ओलीले पनि उनको कार्यक्षमतामाथि प्रश्न उठाएरै सबैतिर हस्तक्षेप गर्ने गरेको बताइन्छ। भट्टराई भन्दा अघि शिक्षा मन्त्रालय सम्हालेकी सुमना श्रेष्ठले जगाएको आशालाई भट्टराईले काम गर्न नसकेको भनेर पनि कतिपयले गुनासो गर्ने गरेका थिए। त्यसैले प्रधानमन्त्री ओलीका एक सचिवालयका सदस्यको भनाइ भन्दै नेपाल खबर अनलाइन लेख्छ, केही विषयमा उहाँहरूको दूरी बढेको चाहिँ साँचो हो, तर मन्त्री असन्तुष्ट भन्नुभन्दा प्रधानमन्त्री असन्तुष्ट हुनुहुन्थ्यो भन्दा भाषा मिल्छ भनेर उनले बताएका रहेछन्। विगतमा सरकारसँग भएका सहमति पूरा नभएको भन्दै नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षकहरू गत चैत्र 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा रहेका छन्। उनीहरूको मुख्य माग तत्काल विद्यालय शिक्षा ऐन जारी गर्ने भन्ने छ। तर यही वैशाख 21 गतेदेखि कक्षा 12 को परीक्षा पनि आउँदै गर्दा शिक्षक र विद्यार्थी अनि अभिभावकहरू पनि आक्रोशित बन्दै गरेका छन्। यस्तो बेलामा पनि सरकारले शिक्षकहरूको माग पूरा गर्न सकेको छैन। त्यही बेलामा शिक्षा मन्त्री भट्टराईको राजीनामाले त अझ अन्यल थपिदिएको छ। मन्त्री भट्टराईले स्वास्थ्यको कारण राजीनामा दिएको भनिएको भए पनि विद्यालय शिक्षा विधेयकमाथि संसदमा शिक्षा स्वास्थ्य तथा प्रविधि समितिले बनाएको उपसमितिमा मन्त्री भट्टराई नियमित रूपमा सहभागी हुँदै आएकी थिइन्। त्यस्तै उनको स्वास्थ्यमा कुनै समस्या भएको बारेमा पनि यसअघि कुनै समाचार आएका थिएनन्। शिक्षा मन्त्रालयका सचिवले समितिको बैठकमा मन्त्रीको कुराको विपरीत कुरा गर्ने गरेको पनि सेतोपाटी अनलाइनले लेखेको छ।
एक सांसदको भनाइ भन्दै लेखिएको छ, शिक्षा मन्त्री जहिले पनि नेपालको शिक्षा प्रणाली बदल्नका लागि उपयुक्त समय भएकोले विधेयकमा कतिपय परिवर्तन गरेर जान तयार हुनुहुन्थ्यो, तर प्रत्येकचोटि शिक्षा सचिवले स्रोत साधनले पुग्दैन, अहिले सम्भव छैन भन्दै टार्नुहुन्थ्यो। उहाँ सचिव परिवर्तनका लागि प्रधानमन्त्रीसँग आग्रह गर्दै हुनुहुन्थ्यो। यसरी सचिवले नै मन्त्री परिवर्तनको लागि प्रधानमन्त्री समक्ष आग्रह गरिरहेको अवस्थामा मन्त्री भट्टराईले शिक्षकहरूको माग सम्बोधन गर्नको लागि 7 बुँदे प्रस्ताव पेश गर्न आँटेकी थिइन्। सो 7 बुँदे प्रस्तावमा नम्बर 1, प्रारम्भिक बाल विकासका शिक्षकहरूको तलब 17,300 बनाउने, नम्बर 2 मा यस्ता शिक्षकहरूलाई सामाजिक सुरक्षा कोषको प्याकेज बनाउने र समावेश गर्ने, नम्बर 3 मा दुर्गम भत्ता उपलब्ध गराउने, नम्बर 4 मा ग्रेड समायोजन गर्ने, नम्बर 5 मा मर्यादा क्रम कायम गर्ने अनि नम्बर 6 मा हाललाई निजामती अस्पतालबाटै शिक्षकहरूको उपचारमा छुटको व्यवस्था गर्ने भन्ने आदि कुराहरू रहेका थिए। यो प्रस्तावको बारेमा शिक्षा मन्त्रीले अर्थमन्त्री विष्णुप्रसाद पौडेलसँग पनि कुराकानी गरेकी थिइन्। तर शिक्षकहरूले घेराबन्दी गरिरहेको बेला सरकार, अर्थमन्त्री र एमाले पार्टीबाट समेत साथ नपाएपछि मन्त्री भट्टराईले 8 गते बिहानैदेखि राजीनामाको मनस्थिति बनाइसकेकी थिइन् भनेर लेखिएको छ। खासमा केपी शर्मा ओलीले आफू निकटको र आफ्नो कुरा सुन्ने व्यक्तिलाई नै शिक्षा मन्त्री बनाउन चाहेका थिए। त्यही चाहना अनुरूप नै उनले भट्टराईलाई असहयोग गरिरहेको बताइन्छ। सेतो पार्टीले एकजना एमाले नेताको भनाइ भन्दै ओली आफैले छानेर राष्ट्रिय सभा सदस्य बनाएका अन्जान शाक्यलाई शिक्षा मन्त्री बनाउने सम्भावना बढेर गएको छ। त्यसैले पनि ओलीले मन्त्री भट्टराईको कार्यक्षेत्रप्रति हस्तक्षेप गर्ने र उनलाई भेट गर्न पनि इन्कार गरिरहेका थिए। एमाले नेताको भनाइ भन्दै सेतो पार्टी लेख्छ, शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा आउनु अघि नै शिक्षा मन्त्रीले प्रधानमन्त्रीलाई भेट्न खोज्नु भएको थियो, तर सचिवालयले समय मिलाइदिएन। प्रधानमन्त्रीलाई फोन गर्दा स्वकीय सचिव राजेश बज्राचार्यले उठाए, प्रधानमन्त्रीलाई फोन दिनुस् भन्दा कुरा भन्नुहोस्, म नै सुन्छु भन्ने जवाफ दिएका थिए। प्रधानमन्त्रीलाई फोन नदिएपछि रिसाउँदै शिक्षा मन्त्रीले म राजीनामा दिने हो भनेर फोन राखिदिनु भएको थियो। त्यस्तै एमाले नेता महेश बस्नेतले शिक्षा मन्त्री विद्या भट्टराईले पदबाट राजीनामा दिनुलाई उनको आफ्नै कमजोरी भन्दै लेख्छन्, मन्त्री भएको बेलादेखि नै उहाँको कार्य सम्पादनमा कमजोरी रहेको, कार्यशैलीप्रति जनगुनासो व्यापक बढेकै थियो। अबको चुनौती भनेको शिक्षा क्षेत्रलाई स्थायित्व दिने, शिक्षकहरूको मागलाई सम्बोधन गर्ने र शिक्षा नीति सुधार गर्ने नेतृत्व छनौट गर्नु पर्दछ भनेर। प्रधानमन्त्री ओलीको कार्यशैलीप्रति गठबन्धनको अर्को पार्टी नेपाली कांग्रेसका नेताहरू गगन थापा लगायतले असन्तुष्टि व्यक्त गर्दै गर्दा उनको आफ्नै पार्टीकी मन्त्रीले समेत राजीनामा दिएको यो विषयले के सरकारको आयु सकिन लागेको भन्ने संकेत गरेकै हो त? तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
होइन बुद्धिभन्दा बल ठुलो, बलभन्दा डल ठुलो भनेर पढाइयो।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले त्रिभुवन विश्वविद्यालयमा गुण्डागर्दी बढेको भन्दै सुरक्षा व्यवस्था गर्न गृहमन्त्री रमेश लेखकलाई सामाजिक सञ्जाल मार्फत माग गर्नुले सत्ता गठबन्धनका मन्त्रीहरू बीचको समन्वय कस्तो छ भन्ने कुरा छताछुल्लो भएको छ। त्यसको साथै शिक्षा क्षेत्रको राजनीतिले कतिसम्म विभत्स रूप लिन सक्छ भन्ने कुरा पनि प्रष्ट भएको छ। शिक्षा क्षेत्रमा राजनीति हटाउनुपर्छ भन्ने आवाजलाई मत्थर पार्न प्रयासरत प्रधानमन्त्री केपी ओली र शिक्षा मन्त्री विरुद्ध नेपाली कांग्रेसको विद्यार्थी संगठन लागेको जस्तो पनि देखिएको छ। नेवी संघका नेताहरूले शिक्षा मन्त्री र विश्वविद्यालयका पदाधिकारीहरूले कृत्रिम सुरक्षा थ्रेट फैलाएको आरोप लगाउँदै यही भदौ 9 गतेको मुद्दालाई प्रभावित पार्न खोजेको दावी पनि गरिरहेका छन्। त्रिभुवन विश्वविद्यालयका पदाधिकारीहरूमाथि सुरक्षा चुनौती दिएको भन्दै शिक्षा मन्त्री विद्या भट्टराईले सार्वजनिक रूपमै गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएपछि सत्ता गठबन्धन र विद्यार्थी राजनीतिको द्वन्द्वले प्राज्ञिक क्षेत्रमा अनौठो त्रासको अवस्था सिर्जना भएको जस्तो देखिएको छ। यसअघि गत शुक्रबार नै त्रिभुवन विश्वविद्यालयका रजिस्ट्रार केदार रिजालले गृह मन्त्रालयलाई एउटा पत्र नै लेखेर सुरक्षाको माग गरेका थिए। तर मन्त्रालयले सुरक्षा दिन इन्कार गरेपछि विश्वविद्यालयका पदाधिकारीहरू शुक्रबारदेखि नै कार्यालयमा जान सकेका थिएनन्। प्राप्त समाचार अनुसार उपकुलपति केशरजङ बराल डेंगू संक्रमणको कारण कार्यालय जान नसकेको बताइएको भए पनि उपकुलपति बराल मात्रै नभएर रेक्टर खड्ग केसी र रजिस्ट्रार केदार रिजाल पनि कार्यालय जान नसकेर बिदामा बसिरहेका थिए।
मन्त्री भट्टराईले विश्वविद्यालयका पदाधिकारीलाई आक्रमणको प्रयास भएको र प्राध्यापकहरूलाई फोन गरेर धम्की दिएको हुनाले त्यहाँ सुरक्षा प्रबन्ध गर्नको लागि आफूले प्रयत्न गरिरहेको भन्दै त्यसरी प्रयत्न गर्दा पनि सफल नभएपछि सामाजिक सञ्जाल मार्फत त्यस्तो अनुरोध गर्न बाध्य भएको दावी गरेकी थिइन्। उनले सामाजिक सञ्जालमा गरेको पोस्टप्रति विभिन्न नकारात्मक प्रतिक्रियाहरू आएपछि उनले त्यसलाई थप स्पष्ट पार्दै सो स्ट्याटस आवेगमा आएर लेखेको नभएर त्यसरी सार्वजनिक रूपमा नै भन्नुपर्ने अवस्था आएको बताएकी थिइन्। सरकारको नेतृत्व शिक्षा मन्त्रीकै पार्टी नेकपा एमालेको रहेको छ भने गृहमन्त्री भने नेपाली काङ्ग्रेसका रमेश लेखक रहेका छन्।
यो विभागीय प्रमुखको पदको लागि यो दलीय राजनीतिकरणले देखाएको एउटा निम्त्याएको दुर्दशा हो सभामुख महोदय। तर यो त्यतिमा मात्रै सीमित चाहिँ रहँदैन, यसमा कार्यक्षमता र नियतको पनि प्रश्न उठ्छ। विवाद भएका विश्वविद्यालयका कुलपति को? प्रधानमन्त्री। एउटा मन्त्रीले अर्को मन्त्रीलाई सामाजिक सञ्जालमा जोरदार माग गर्नुपर्ने, त्यो मन्त्रीहरूको परिषदको कप्तान को? प्रधानमन्त्री। दलीय राजनीतिले जडजड बनाएको दुईटा ठुलो दलको भातृ सङ्गठन, प्रशासनिक सङ्गठन, प्राध्यापकको सङ्गठनले जडजड बनाएर म होइन, म यो दिशा दिन्छु भनेर त्यो हाँक्ने कप्तानको प्रधानमन्त्री। त्यसपछि साउन 30 गतेतिर सरस्वती क्याम्पसमा चिट चोराउन गएका अनेरासवीका नेताले परीक्षा नियन्त्रकलाई कुटे। क्याम्पस प्रमुख र क्याम्पस प्रशासन मूक दर्शक भए। त्यसको माउ पार्टीको अध्यक्ष को? अहिलेका प्रधानमन्त्री सम्मान्यज्यू हुनुहुन्छ। शिक्षालयमा दल चाहिन्छ भनेर अहिले सेनापतिका रूपमा सबै ठाउँमा बोल्दै हिँड्ने, दलगत हुनुपर्छ, राजनीति चाहिन्छ, शिक्षकहरूले राजनीति गर्नुपर्छ, प्राध्यापकले गर्नुपर्छ भन्ने सेनापति को हुनुहुन्छ? अहिलेका प्रधानमन्त्री। जरोमा पनि उही, टुप्पोमा पनि उही। यसमा कार्यक्षमता, प्रधानमन्त्रीज्यूको कार्यक्षमता भएन भनेर नभन्नुपर्ने कारण चाहिँ के छ बताइदिनु पर्यो।
शिक्षा मन्त्रीले सामाजिक सञ्जालमा लेखेको भनाइको पूर्णपाठ यस्तो छ। उनले लेखेकी थिइन्, त्रिभुवन विश्वविद्यालयमा केही दिनदेखि पदाधिकारीहरूमाथि हमला गर्न खोज्ने र प्राध्यापकहरूलाई फोन गर्दै धम्की दिने गरेको कारण सिङ्गो विश्वविद्यालय असुरक्षित बनेको छ। त्रिभुवन विश्वविद्यालयमा सुरक्षाका लागि व्यवस्थित प्रबन्ध गर्न म गृहमन्त्रीसँग जोरदार माग गर्दछु। गुण्डागर्दी गर्ने छुट कसैलाई छैन। यस्तो क्रियाकलापमा संलग्न व्यक्तिहरूलाई कानुनी दायरामा ल्याई कारबाही गर्न समेत म गृह मन्त्रालयलाई गम्भीरताका साथ अनुरोध गर्दछु भनेर उनले लेखेकी थिइन्। यो स्ट्याटसको केही क्षणपछि मन्त्री विद्या भट्टराईले फेरि लेखेकी थिइन्, यहाँहरूले मलाई महत्त्वपूर्ण सुझाव दिनुभएकोमा आभारी छु। मैले सार्वजनिक अपिल गर्नुपर्ने भएर नै गरेको हुँ, कुनै आवेगमा आएर लेखेको होइन। विगत 5 दिनदेखि लगातार सम्पर्क र समन्वय गरेको कुरा समेत जानकारी गराउन चाहन्छु भनेर उनले लेखेकी थिइन्।